साथीहरू गाडीमा चढ्यौँ, तलदेखिको हामी आएको हो, सबै जाँदैछौँ अब चाहिँ माङमाया। अहिले हामीलाई यहाँनिर चिया, सेलरोटी, यो चाहिँ के भन्छ?
बटारे।
खिर चाहिँ भन्छ। अरे पुच्का चाहिँ हुन्छ अरे।
भरे गएर आँखी गर्दै नानी सेक्नुको लागि।
होइन।
खासै टिस्टा र रङ्गितको उयो भनेको नि।
लभ भएको भए।
लभर्स भनेको नि।
लभ भएको चाहिँ यो।
वा, यहाँ त ल।
अहिले हामी गाडीमा चढिरहेको छु, सबैजना साथीहरू भेला हुँदैछ। हाई भनिदेऊ न त साथीहरू।
हाई।
हामी यहाँ हाम्रो सानो भाइ छ गुरुजी, ए हाँसिलो बाङ्गो मुख पारेर हाँसिरहेको छ, हामीलाई राम्रोसँगले यसो लान्छ अरे। हेलो गीता दी, गीता दी कस्तो नसुनेको हौ?
सुनिरहेको छु।
सबैजना भेला भयौँ हो। अब चाहिँ सबैजना साथीहरू गाडीमा चढ्यौँ, तलदेखिको हामी आएको हो, सबै जाँदैछौँ अब चाहिँ माङमाया। यहाँ चाहिँ अर्किड हाउस छ तकदाको, तकदा अर्किड हाउस छ यहाँ।
हेरिहाल्नुहोस् टुरिस्टको लाइन है।
टुरिस्टको गाडीहरू हेर्नुहोस् यहाँ कस्तो जाम भइरहेछ। ए welcome to Takdah orchid house दाजु।
भरे आउँदा चाहिँ टिस्टाबाट आउनु न।
कुन चाहिँ टिस्टा?
ए मुनि त
पेसोकपट्टिबाट? ओके,
ठिकै त हो।
त्यहाँ झन् दामी दामी भ्युजहरू छ है।
बल्ल त निस्किनु पाएको आइसक्यो। उसलाई भाडा चाहिँ त्यही लियो भन्नु तर। तिमी चाहिँ घुम्छौ। तिमी पनि गाडीमा
हाम्रो भाइलाई भाडा चाहिँ त्यति लिनु अरे कि, तर हामी घुम्नु चाहिँ पुरा घुम्छु अरे। के छ तिम्रो भनाइ? हाम्रो साथीहरू सबै उयो कताबाट भयो? भ्यू पोइन्ट है, पेसोकको भ्यू पोइन्ट घुम्ने भइहाल्यो अहिलेको आउँदा आउँदै। भोलि 1 तारिक भनेको साथीहरू, भोलि 1 तारिक अकाउन्टमा टिङ टिङ हुन्छ भनेको केटीहरू सब लामो बाटो हिँड्ने भइरहेछ। हामी फाइनली आइपुग्यौँ, सबैजना रेडी भइरहेछ। राम्री राम्री हामी खाना खानुको लागि लाइन लागिरहेछौँ। अहिले हामीलाई यहाँनिर चिया, सेलरोटी, यो चाहिँ के भन्छ?
बटारे।
बटारेहरू छ।
खोची भन्छ
खोची खोची।
बटारे।
हाम्रो साथीहरू रेडी भइरहेछ खानुको लागि।
हजुर, दुधको।
उहाँले चाहिँ नुनको चिया खानुहुन्छ अरे।
यसको नाम चाहिँ बटारे भन्छ।
यो चाहिँ बटारे।
बटारे। खाँदैन, खाँदैन। होइन।
बन्दन दिदीहरू चाहिँ खै? ए हुन्छ।
हुन्छ ल।
हुन्छ हुन्छ।
कस्तो राम्रो जग्गा रहेछ है।
अब चाहिँ म सेलरोटी खान्छु।
सेलरोटी खान्छु।
सेलरोटी क्या टेस्टी रहेछ। हामी दुईजना खिच्छौँ भने चाहिँ पहिला सेलरोटी टिप्यौँ।
यो दुईजना चाहिँ एकदम खान नपाएको हो। यो टिपेको। यो दुईजना एकदम खान नपाएको सेलरोटी।
एउटा खालि खाएको लास्ट नपाएको।
यो दुईजना सेलरोटी देख्दै नदेखेको।
हामी त देखेको छैनौँ है, किनभने हाम्रो घरमा डेली सेलरोटी बनिँदैन। ए, कस्तो पोजमा खाइदिएको होला फेरि। एकजना आन्टीले के पठायो प्रि स्कुलको उयो पठाएको। हाम्रो साथीहरू यहाँ फोटो खिच्नुमा बिजी भइरहेछ। यहाँ हाम्रो साथी बन्दन दिदी, हाई, पल्का दी, रिना, के पो इन्द्रा दी, जयन दिदी, सबैजना एकजनालाई फोटो खिच्ने क्यामेरा कतिवटा छ।
खिच्ने मान्छे लगायो।
खिच्ने मान्छे। साथीहरू सबैजना ढाडेर अनुहारहरू फुलिरहेछ।
सबैजना ढाडेर ओइलेछ। जुगा कस्तो ओइलिन्छ ज्यादा खायो त्यस्तै भइरहेको छ।
अदुवाको बिचमा चाहिँ डल्ले हाल्नु पर्दछ है।
दामी फल्छ है।
दामी फल्दछ।
अदुवा रोप्ने हेरौँ अन्न अदुवा रोप्नेको।
कति मन फलाउँछ त वर्षमा? 10 क्विन्टल, 10 क्विन्टल वर्षमा।
हामीलाई देखेन अरे गीता दिदी, सबैले देखिरहेछ हौ।
हामीलाई निक्लेन नि त।
निस्किरहेको छ है बिचमा है।
गीतालाई बेसी
मन दुख्दिएको।
पुरा फुल निकालिदेऊ।
गीता दिदी त फुलै छ नि।
निस्किने होइन? टिस्टा तलबाट निस्किन्छ टाढो।
निस्किन्छ हौ। ओह्रालै हो।
ओह्रालो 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 ओह्रालो।
होइन, माथि पेसोकतिर निस्किन्छ।
पेसोक होइन।
आज रातभरि घुमेर भोलि बेलुका। आज तिमी अपहरण हुन्छ।
केटीहरू मङमायाको पो पेसोक टिस्टा निक्ले भन्दैछ।
आज ड्राइभर अपहरण हुन्छ।
फुपू, तपाईँको भनाइ के छ? अब सबैले सबै जान्छु भन्दैछ, तपाईँ पनि बिचरा चुप लागिरहेको छ हाम्रो फुपू।
हाम्रो सावित्री आन्टीले बोल्नु पर्यो। म त बिहानै पुग्ने हो।
जति उडी उडी, जति बुढी उति उडी उडी।
कहाँबाट पाउँछ फेरि ठिक ठिक।
यहाँबाट जान्छ। तल।
पेसोक जान्छ अरे हौ त्यहाँबाट।
पूजाहरूको गाउँ।
पूजाहरूको तक्लिङ, तक्लिङ है। ट्याक्लिङ, ट्याक्लिङ।
अस्ति गयो नि त हामी।
तँहरू टिस्टा बजार जानु खोजेको कि भ्यू पोइन्ट जानु?
भ्यू पोइन्ट जानु खोजेको।
होइन, सबले सोध्नु खोजेको चाहिँ त्यो है।
भ्यू पोइन्ट त
पेसोक मात्रै भन्दैछ।
पेसोकपट्टिबाट।
भाग्य खाना न हो आजको लागि।
अबदेखि आइसिडिएसकोहरूसँग जान्न भन्छ होला भाइले पनि।
होइन, जान्छु भन्छ नि।
कस्तो मजा आयो भन्छ।
बाटो काटेको थाहै भएन भन्छ नि।
दिप्ती भाउजूको रिजर्भ भनेपछि चाहिँ
हल्ला गरेर पुग्छौँ हामी जानु है। पहिला डम्फु झन् कस्तो मजा आउँथ्यो है।
हामी चाहिँ अहिले अर्कै बाटो हो, तल टिस्टा भएर जानु लागिरहेको छौँ हो। सबैजना लागे म डाँडा भन्न साथी भन्दैछ। यिनीहरू पनि एकदम अहिले एकदम के भन्छ, कन्सन्ट्रेट गरिरहेको छ अब क्यामेरातिर। अहिले यस्तो अमक देख्छ कि क्यामेराले छिटो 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 भनिहाल्छ सबैजना क्या हो खिच्नुको लागि।
हामी ओह्रालै टिस्टापट्टि गएको के भन्छ, बेसी पनि बाटो भन्दै रहेछ र फेरि अर्को कच्चा रोड जाँदैछु नि ओह्रालै। सबै त्यस्तै छ है कहाँ है। टिस्टा हो, टिस्टाबाट घर जानु।
पुरा बाटो त यस्तै रहेछ। ऊ तल त रहेछ दुइटा उयो गरेको।
उता राम्रो रहेछ। अब यो जिपलाई सानो कराउनु भयो, अहिले झरेर कराउनु पर्छ त।
किन कराउनु जिपलाई?
तिमीले किन यस्तो बाटो उठाउनु?
जिपलाई कराइबस्छ, मान्छे चाहिँ झरेर कहाँ पुग्छ, जिपलाई कराउँदा त हुन्छ।
मान्छे जिप मान्छे
अब चाहिँ अलिकति है।
उयो जिपको पछाडि पछाडि हिँडेको। यता चाहिँ उयोहरू गरेको रहेछ नि त। यहाँ चाहिँ हामी यो हेर जङ्गल, यो मधेसको जङ्गल आइपुग्यौँ है। यस्तो गरम जग्गामा बस्दा रहेछ नि त सुषमा दिदीहरू।
तर यो दामी भन्छ नि, रोप्नु साह्रो पर्दछ है यो जग्गा है।
यहाँ हेर्नु न अन्त सानो खोप्चामा पनि रोपिरहेछ है, सानो सानो खोप्टामा पनि सर्कला हो। ए, कालो दाल हो, कालो दाल हो। अलिअलिमा कालो दाल।
कस्तो बोट हुँदो रहेछ नि त अन्त।
के भएर
लप लप बनाउँदैछ है धान।
कालो दाल।
उतालाई हेर्नु।
नयाँ दाल क्या कालो।
ब्रोकली हेर्दा डरलाग्दो रोप्दो रहेछ है त है।
यो धानको छेउछेउमा चाहिँ कालो दाल हो।
धानको बालीको छेउमा चाहिँ कालो दाल रोपेको रहेछ।
सुषमा छेत्रीको घर यही?
यतै हो, अँ, उयो तल हो।
अँ, विनयहरूको हेर ल, म यहाँबाट जानु।
होमस्टे। अब चाहिँ हामी लभर्स भ्यू पोइन्ट सकेर सिधै घर जान्छौँ। आइपुग्यौँ पेसोकको लभर्स मिट भ्यू पोइन्टमा। साथीहरू सबै झऱ्यो। लभर्स मिट, लभर्स मिट रहेछ हौ। अँ, उयो हेर्न, लभर्स मिट लेखिरहेछ। हामी चाहिँ पाइनएप्पलको मजा लिँदैछौँ। आमामा, कस्तो घाँटी घुमाइदिएको।
मलाई त भयो।
गाडी आउँदैछ ऊ। गाडी पनि नदेख्ने भयौँ हामीले खानुको धुनमा, झन्डै गाडीले कुच्चायो भन्नु।
खानु नपाएको सालाहरू।
गीता दिदी सुत्यो क्या त्यहीँ? के गरिन्छ?
बसेको छु म।
ल, म खान्न भयो।
उहाँको त कहिले बस्दैन।
झन्डै सर्के कि म सर्केको।
खालि सर्किँदो रहेछ ऊ चाहिँ फेरि। घाँटी बस्छ अरे भन्दै आफै खाँदै।
उता सार्न भन्दैछ।
लास्ट एउटा खान्छु।
घाँटी बस्दैन, घाँटी बस्दैन।
गीता दिदीलाई दुईटा मात्रै दिँदा होस् हौ ल।
के?
पुच्का। मार्गी लागिरहेछ अरे, पुच्का चाहिँ हुन्छ अरे, पानी चाहिँ हुँदैन अरे। पानी चाहिँ खानु हुँदैन अरे, पुच्का चाहिँ हुन्छ अरे।
भरे गएर आँखी गर्दै नानी सेक्नुको लागि।
खै बिमलाहरू कता गयो? खै खै, म उयो गर्थेँ नि। लभर्स मिट भ्यू पोइन्ट आइपुग्यौँ हामी। लभर्स मिट भ्यू पोइन्ट। यहाँबाट चाहिँ, यहाँबाट देख्छ नि त अन्त lovers meet view point, view देख्छ नि त अन्त टिस्टा र रङ्गितको, त्यही भएर लभर्स।
खास चाहिँ टिस्टा र रङ्गितको उयो भनेको नि।
लभ भएको लभ भएको चाहिँ यो।
लभर्स भनेको नि।
ऊ तलको चाहिँ बेनी हो यहाँ। जुम गरेर देखाउँ भनेको यहाँ उयोहरू क्या हो? यहाँ न उयोहरू के भन्छ, टेन्टहरू क्या हो पुरा छ नि।
खै यहाँ
ऊ तल ऊ देखिरहेको छ त यहाँबाट।
टेन्ट देखिस्?
अँ।
तल यता यता उयो भित्र चाहिँ रहेछ है।
कलरफुल देखिनस्? अरेन्ज कलरहरू। उयो बाटो उयसमा हौ, त्यो स्यान्डहरू भएकोमा।
के?
टेन्टहरू हौ। देख्यौ? टेन्टहरू। लभर्स मिट भ्यू पोइन्ट अरे यसको नाम चाहिँ।
यस्तो गरेर फोटो खिच्न बरु।
छ नि। ग्रुपको फोटो खिचौँ न, रूपक आउँदैछ।
ल, यसो गर तल टिस्टा।
रहेछ। मान्छेहरू हेर्ने गोली खेलिरहेछ। फुटबल म्याच हुँदो रहेछ पेसोकमा, सरस्वती हाई स्कुलमा। लामाहट्टा आइपुग्यौँ। लामाहट्टाको रेस्टुरेन्ट। हामी चाहिँ यहाँ नझरेर तपाईँहरूलाई सानो झलक मात्रै देखाउँदैछु लामाहट्टाको, किनभने ढिलो भइसक्यो, हामी बिहान नै हिँडेको। यहाँ हेर्नुहोस्, लामाहट्टा पार्क। लामाहट्टा पार्क। लामाहट्टा पार्क हो यो चाहिँ। साथीहरू, आजको भ्लग चाहिँ हामी यहीँ the and गर्दैछौँ, किनभने अब हामी घर पुग्न आँट्यौँ हो। लामाहट्टा क्रस गरिहाल्यौँ, सबै बाटोमा जे जे इम्पोर्टेन्ट देखाइहाल्यौँ। अन्त हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर, कमेन्ट गरिदिनु होला सबैजना साथीहरूले। मन पर्यो भने सबैजना साथीहरू लु बाई भनिदिनुहोस् है साथीहरू।